परिक्रमा परिक्रमा परिक्रमा।
यसो यता सुन्नुहोस् त, हाम्रो गाउँमा रहेको सन्दीप दाईले लगाउनु भएको तरकारी तपाईहरुलाई देखाउन गइरहेको छु। यति मेहनत गरेर तरकारी लगाउनु भएको हाम्रो सन्दीप दाईलाई धेरै धेरै धन्यवाद। उहाँले लगाउनु भएको तरकारीहरू हामी पनि खान पाउँदा निकै नै खुसी छौँ। यसरी गाउँमै उब्जाएर बनाएको तरकारी खान पाउँदा निकै नै खुसी छौँ। गाउँमै उब्जेको तरकारी निकै नै स्वास्थ्य सुदिष्ट हुन्छ र बजारमा किनेको तरकारी त पुरानो र कुहिएको पनि हुन्छ र पैसा पनि महँगो पर्छ। त्यसैले पनि गाउँमा तरकारी लगाएर आफूले खानु यो चाहिँ निकै नै खुसीको कुरा हो। उहाँले लगाउनु भएको तरकारीहरू जस्तै यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले फर्सी हैन, यो चाहिँ तरकारी बनाउन सकिन्छ। निकै नै सानो सानो बोटमै निकै फल्ने रहेछ। यो चाहिँ निकै नै गजबको तरकारी रहेछ गाइसहरू हैन। फर्सी अनि यता निकै छ फर्सीको बोटहरू, यहाँ फलेको पनि छ, निकै ठुल्ठुलो काक्ला जस्तो फलेको छ हैन गाइसहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी फुलेर निकै फल्ने रहेछ। एकै ठाउँमा धेरै टाढा नगएर पनि एकै ठाउँमा निकै फल्ने रहेछ। यो तरकारी चाहिँ निकै नै मन पर्यो मलाई। वाउ, कत्रो ठुल्ठुलो फलेको यत्रोवटा। यो त यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले हैन, काक्ला जस्तो छ सेम। हाम्रो सन्दीप दाई चाहिँ यहीँ हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहीँ दृश्य हैन। उहाँको लगाउनु भएको तरकारी चाहिँ निकै नै राम्रो भएछ गाइसहरू। निकै नै खुसी लाग्यो उहाँको तरकारीको दृश्यहरू तपाईँहरूको माझ अवलोकन गर्न पाउँदा। कस्तो लाग्यो उहाँको तरकारी दर्शकवृन्दहरू तपाईँहरूलाई हैन? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट गर्नुहोला। हस्त धन्यवाद।